गृहमन्त्री सुदन गुरुङले स्टार माइक्रो इन्सुरेन्समा गरिएको आफ्नो लगानीबारे उठेका प्रश्नमाथि मुख खोल्दै स्पष्टिकरण दिएका छन्। सामाजिक सञ्जालमा लामो सन्देश लेख्दै उनले उक्त लगानी पूर्ण रूपमा ऋण कर्जा लिएर गरिएको दावी गरेका हुन्। व्यवसायी दीपक भट्टसँग नाम जोडिएपछि बढेको आलोचना बीच गुरुङले भने आफ्नो लगानी बैंकिङ च्यानल मार्फत आएको र त्यसको लिखित तमसुक 2080-5-29 सुरक्षित रहेको छ। बैंकबाट गएको पैसाको सबै हिसाब हुन्छ, यस्तो पैसा कसरी लुकाउन सकिन्छ भन्दै उनले प्रश्न समेत उठाएका छन्। उनले आफू छानबिनबाट भाग्ने नभई सहयोग गर्न तयार रहेको स्पष्ट पार्दै पार्टीले गर्ने जुनसुकै निर्णय स्वीकार गर्ने बताएका छन्। हल्लामा होइन प्रमाणमा उभिनुपर्छ भन्दै उनले आफ्नो धारणा राखेका छन्। बालेन शाह नेतृत्वको सरकारमा गृहमन्त्री रहेका गुरुङको यो अभिव्यक्तिपछि विषय थप चर्चामा आएको छ र अब यसको सत्यता छानबिनबाट प्रष्ट हुने अपेक्षा गरिएको छ।